ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। अथ षोडशोऽध्यायः। दृढधन्वा नाम गरेका राजाको पूर्वजन्मको कथा प्रसङ्गहरू बताउँदै जाने क्रममा मुनि श्री नारायणले नारदजीलाई यो प्रसङ्ग श्रवण गराइराख्नु भएको छ। त्यसैगरी शौनकादि 88,000 ऋषि मुनिहरूलाई लक्षित गरेर सुतजी महाराजले पनि यही कथाको श्रवण गराइराख्नु भएको छ। नारदजीका अन्य जिज्ञासाहरू मेटाउने उद्देश्यले मुनि श्री नारायणले भन्नुभयो, हे महाप्राज्ञ बुद्धिमान नारद, जतिखेर त्यहाँ वाल्मीकि नाम गरेका ऋषि आउनुभयो र सम्पूर्ण कुराहरू बताउन लाग्नुभयो, त्यसै प्रसङ्गमा वाल्मीकि ऋषिले राजा दृढधन्वालाई जुन अत्यन्तै आश्चर्य लाग्दो वृत्तान्त सुनाउनुभयो त्यो म तिमीलाई पनि सुनाउँछु, आनन्दपूर्वक अनि भक्तिपूर्वक श्रवण गर। वाल्मीकिले भन्नुभयो, हे महाराज दृढधन्वा, मेरो वचन सुन्नुहोस्। केशव भगवानको आज्ञाले जब ती ब्राह्मण श्रेष्ठलाई यो कुरा भने, गरुडले भने, हे द्विज श्रेष्ठ सुदेव, जुन अहिलेका हजुर हुनुहुन्छ त्यो जन्ममा सुदेव हुनुहुन्थ्यो। हजुरले आशीर्वाद मागेको, हजुरका दम्पतिले आशीर्वाद मागिसकेपछि भगवान विष्णुले तिमीलाई पुत्र छैन भनिराखेको समयमा गरुडजी महाराजले पुत्र त दिनै पर्छ भनेर अनुरोध गरिसकेपछि पुत्र दिने अधिकार भगवान श्री विष्णुले गरुडलाई नै दिनुभएको थियो। तसर्थ गरुडजीले तपाईँलाई केही भन्न थाल्नुहुन्छ, हे द्विज श्रेष्ठ सुदेव, 7 जन्मसम्म नै तिमीलाई पुत्र सुख छैन भनी जो वचन हरिले आज्ञा गर्नुभयो त्यो यतिखेर पनि तिमीलाई छ नै र सदा रहिरहनेछ। तैपनि स्वामीबाट आज्ञा पाएकाले दयाले गर्दा म तिमीलाई तिमीले सोचे जस्तै छोरो दिन्छु। हे तपलाई नै धन बनाएका तपस्वी सुदेव, मेरो अंशबाट बनेको छोरो तिमीलाई हुनेछ। उक्त छोराको प्रभावबाट तिमी सुखी सन्तुष्ट रहन सक्नेछौ। जुन पुत्रद्वारा तिम्री पत्नी गौतमीका साथै तिमीले पनि सत्य आशिषहरू प्राप्त गर्नेछौ, परन्तु त्यस छोरोबाट हुने दुःख तिमी दुवैलाई पनि अवश्य नै हुनेछ। सुख त प्राप्त हुनेछ पुत्र प्राप्तिपछि, तर केही दुःखहरू पनि अवश्य पनि आउनेछन्। हे द्विज शार्दुल श्रेष्ठ ब्राह्मण, तिमी धन्य छौ जो कि तिम्रो बुद्धि हरि भगवानमा लाग्यो। हरिभक्ति सकाम होस् अथवा निष्काम होस्, दुवै नै हरिका प्रिय छन्। कसैले कुनै चिज प्राप्त गर्नका लागि, कुनै फल प्राप्त गर्नका लागि भनेर भगवान श्री विष्णुको आराधना गर्दछन् भने पनि ती सम्पूर्ण प्रकारका मनोकामनाहरू पूर्ण गर्दै भगवान श्री विष्णु अत्यन्त प्रसन्न हुनुहुन्छ। त्यसैगरी सम्पूर्ण प्रकारका कामनाहरू त्याग गरेर मोक्षको लागि कामना गर्दै अथवा बिना कुनै कामना पनि भगवानको आराधना गर्दछन् भने पनि भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। मनुष्यहरूको शरीर पानीका फोका जस्तै क्षणभरमा नाश हुनेवाला छ। जसरी एउटा तलाउमा सानो पानीको फोका निस्किन्छ, फुट्छ, त्यस्तै मानव रूपी यी फोकाहरूको यो संसार रूपी तलाउमा उठ्ने फुट्ने क्रम जारी रहिरहन्छ। यस्तो क्षणभङ्गुर शरीर पाएर जो विषय वासनामा नडुबी हरिको चरण कमललाई हृदयमा सम्झिरहन्छ त्यो मनुष्य धन्य हो। त्यस्ता मनुष्य धन्य छन् र त्यस्ता मनुष्य धन्य रहिरहनेछन्। यो तरी नसक्नुको विषय वासना रूपी संसार सागरबाट पारी पुर्याइदिने शक्ति हरिबाहेक अर्को छैन। जसले भगवानको भक्ति गर्दैन, जो यस सागरमा पारी जानको लागि इच्छा गर्दैन, उनीहरू अत्यन्त दुःखमा सडिरहन्छन्। हरि भगवानको नै केही कृपाले गर्दा मैले तिमीलाई छोरोको जुन तिम्रो चाहना थियो त्यो छोरो आशीर्वाद दिएको हुँ।
तसर्थ मनमा निरन्तर श्रीहरि भगवानलाई धारेर व्यवहार गर। विषयमा आसक्त कति नभइकन उदासीनपनाले रहेर संसारबाट प्राप्त हुने सम्पूर्ण प्रकारका खुसीहरू प्राप्त गर र भगवानको प्रति आफ्नो प्रेम भक्ति श्रद्धा बढाऊ। वाल्मीकिले तत्पश्चात फेरि भन्नुभयो, त्यस्तो अति उत्तम श्रेष्ठ वर दिएर ती दुवै दम्पतिले हेर्दा हेर्दै उत्निखेर गरुडद्वारा हरि भगवान वैकुण्ठ धाम जानुभयो। यता पत्नी सहितका सुदेव पनि आफूले चाहे जस्तै वर पाएर आफ्नो घर आएर उत्तम गृहस्थाश्रमको सुख भोग्न थाले। आजभोलि गर्दा गर्दै केही समयपछि गौतमीको भारी जिउ भयो। उनले गर्भधारण गरिन्। 10 महिना लागेपछि गर्भ पुरा हुँदो भयो। जुन भगवानको विधिपूर्वक बसेको व्रत थियो अथवा विधिपूर्वक गरेका लीलाहरू श्रवण थिए, कथा श्रवणहरू थिए अथवा विधिपूर्वक गरेको व्रत थियो, त्यसको फल निष्फल बनेर कसरी आउन सक्थ्यो र उनीहरूलाई पनि आफ्नो जुन आशीर्वाद प्राप्त भएको थियो त्यो सफल बनेर निस्कियो। सुत्केरी हुने बेला भएपछि उनले अति उत्तम छोरो पाइन्। छोरो जन्मिएपछि सुदेव ब्राह्मण त दङ्दा सुँदा भए। अत्यन्त सुलक्षण पुत्र प्राप्ति पश्चात हरेक बाबुका मनमा अत्यन्त खुसी प्रादुर्भाव हुन्छ। त्यस्तै गरेर सुदेव नाम गरेका ब्राह्मणको पनि खुसीको कुनै सीमा रहेन, हर्षको कुनै सीमा रहेन। सज्जन विद्वान ब्राह्मणहरूलाई बोलाएर जातकर्म आदि संस्कारहरू सम्पन्न गरे अनि त्यो बच्चालाई नुहाएर शुद्ध लुगा लगाई तम तयार भएका ती ब्राह्मण श्रेष्ठ सुदेवले ती बोलाइएका ब्राह्मणहरूलाई धेरै धेरै दान दिँदा भए, भोजनहरू गराउँदा भएर अत्यन्त प्रसन्न गराउँदा भए, जसको कारणले उनका पुत्रले तथा परिवारजनले अत्यन्त धेरै आशीर्वादहरू प्राप्त गर्न सफल भए। ब्राह्मणहरू र आफ्ना बन्धुबान्धवका साथ भएर ती बुद्धिमान सुदेवले उक्त बालकको नामाकरण गरे। कृपालु गरुडका प्रेमले यो छोरो प्राप्त भएको हो। शरदकालीन चन्द्रमा जस्तै चम्किलो अनि सुखदेव समान तेजस्वी हुनाले यो मेरो प्यारो छोरो पनि सुखदेव नै नाम भएको होस् भनी उसको नाम सुखदेव राखे। उस्तै गरेर आफ्ना बच्चाहरूको नामाकरण गर्दा, बालकहरूको नामाकरण गर्दा पनि सार्थक नामहरू राख्न सक्यो भने त्यसले अत्यन्त सार्थक फल दिन्छ अथवा उनीहरूलाई अगाडि बढाउँदछ। त्यस्तै सोचेर उहाँले पनि सुखदेव नाम राखेर सम्पूर्ण शास्त्रहरूमा पारङ्गत बनाउने उद्देश्य राख्नुभयो। आमाको अत्यन्तै प्यारो त्यो छोरा पिताको मनोरथका साथसाथै शुक्ल पक्षमा चन्द्रमा जस्तै चाँडै चाँडै नै बढ्दै गए। संस्कार पाएर ती बटु ब्रह्मचर्य व्रतमा रहँदा थिए। उनी सदा ब्रह्मचर्य व्रतमा रहने कारणले गर्दा ब्रह्मचर्यको तेजले युक्त भएका अत्यन्त साक्षात दोस्रो सूर्य समानका चहकिला देखिन्थे। अनि बुद्धिको खानी त्यस कुमारले वेद पनि पढ्न प्रारम्भ गरे। ती गुरुभक्त गुरुको अत्यन्त प्यारो कुमारले आफ्नो सद्बुद्धिले त्यसै गरी घरमा प्राप्त गरेको संस्कारले गर्दा आफ्ना गुरुलाई अत्यन्त प्रसन्न पारेर सम्पूर्ण प्रकारका ज्ञानहरू लिन र ज्ञानमा पारङ्गत बन्न सफल भए। गुरुले एकैपल्ट भनिदिँदा मात्रै नै सबै विद्या उनले प्राप्त गर्दै गए। तब वाल्मीकिले भन्नुभयो, त्यस्तैमा कुनै दिन सुदेव नाम गरेका ब्राह्मण भएका ठाउँमा 1 करोड सूर्यका समान तेज भएका त्यस्ता अत्यन्त शक्तिशाली ऋषि देवल नाम गरेका ऋषि टुप्लुक्क आइपुग्नुभयो। सहसा उहाँलाई देखेर हर्षले ती सुदेव ब्राह्मणले आफू लम्पसार परेर साष्टाङ्ग प्रणाम गरे। उहाँलाई अत्यन्त स्वागत सत्कार आदि कर्महरू गरे र विधिपूर्वक ती मुनिलाई अर्घ्य आदि प्रदान गरे। पाउ धोएर पाद्य आदि सकल विधिहरूद्वारा पूजन गरेर ती महात्मा देवललाई आसनमा बसाए। अनि देवता जस्ता देखिने देवल त्यस आसनमा बस्दा भए। त्यसपछि आफ्ना चरणमा ढोक दिने कुमारलाई देखेर देवलले भन्नुभयो, भो भो सुदेव, तिमी धन्य छौ। तिम्रा उपर हरि भगवान प्रसन्न हुनुभएछ, किनकि तिमीले दुर्लभ पाइ नसक्नुको अति राम्रो अति असल छोरो पाएका रहेछौ। असल छोरो हुनु, विद्वान छोरो हुनु, हरेक कुललाई उद्धार गर्ने व्यक्ति हुनु हो अथवा आफूलाई उद्धार गर्ने आफ्नो उत्तराधिकारी प्राप्त हुनु हो र तिमीलाई त्यो कुराको प्राप्ति भएको रहेछ। विनीत अत्यन्त नम्र बुद्धिमान, अत्यन्त चलाख, बोलक्कड र वेद पाठमा पनि वेदको ज्ञानमा पनि लागि परेको यस्तो प्रकारको छोरो कहीँ पनि कसैको पनि जन्मिएको देखिएको छैन। तसर्थ तिमी अत्यन्त भाग्यमानी छौ। देवल नाम गरेका ऋषिले ती पुत्रलाई पनि जाँच्ने उद्देश्यले अथवा ती पुत्रका बारेमा बुझ्ने उद्देश्यले उनलाई पनि बोलाउनु भयो। हे पुत्र, हे बाबु, यता आऊ, तिम्रो हातमा यो के आश्चर्य देख्दछु। सुन्दर छाता, जोडा चामर, जौका रेखाका साथै कमल फुल, घुँडासम्म पुग्ने लामा लामा हात्तीका सुँड समान तिम्रा दुवै हात छन्, कानसम्म पुग्ने लाम्चा लाम्चा बडे बडे राता आँखा छन्, गोलो शरीर छ जुन अत्यन्त सुन्दर रहेको छ, तीनवटा मुजाले शोभिएको पेट रहेछ। यति कुरो त्यस कुमारका बारेमा भनिसकेपछि फेरि पनि अझै सुन्न ती सुदेव ब्राह्मणलाई उत्सुक भएको देखेर देवलले भन्नुभयो, अहो हे सुदेव, तिम्रो यो छोरो त गुणको सागर खानी नै रहेछ, खगाले हाड पुरिएको रहेछ, शङ्ख जस्तै आकारको घाँटी रहेछ, चिल्ला घुडुरिएका केश भएका छन्, उठेको चाक्लो छाती छ, लामो घाँटी, बराबर कान, त्यस्तै गरेर गोरुको जस्तो काँध हुनाले सारा शुभ लक्षणले भरिएको यो छोरो ठुलो भाग्यको खानी नै रहेछ। तिम्रो घरमा सम्पूर्ण प्रकारका खुसीहरू ल्याउनको लागि, सकल कुलहरूलाई उद्धार गर्नको लागि पक्कै पनि यो बालकको यस घरमा जन्म भएको हो। एउटा नै यसको ठुलो दोष पनि रहेछ। धेरै प्रकारका गुणहरूका साथसाथमा एउटा अत्यन्त नराम्रो दोष पनि देखियो, जुन दोषले सारा गुणहरूलाई बेकार पारिदिएको छ। यति भनेर लामो सास तानेर मुनिले अलिकति दुखी भएर बस्नुभयो। त्यसरी दुखी भएर बसेका ऋषिलाई देखिसकेपछि मनमा केही शङ्का मान्दै सुदेव नाम गरेका ब्राह्मणले के छ त त्यो अत्यन्त दुःखदायी कुरा त्यो पनि बताउनु हवस् अथवा त्यो दोष के रहेको छ हामीलाई अत्यन्त अविलम्ब बताउनु हवस् भनेर आग्रह गर्नुभयो। पहिले आयुको परीक्षा लिनुपर्छ। देवल नाम गरेका ऋषिहरू भन्नुहुन्छ नि मात्रै पछाडि लक्षणहरू बताउनु पर्दछ। आयु नै नभएको छोटो आयुको कुमारको शुभ लक्षणहरूको के प्रयोजन छ? हे सुदेव, तिम्रो यो छोरा 12 वर्षको उमेरमा पानीमा डुबेर मृत्युमा प्राप्त हुने लेखा देखिएको छ। त्यसकारण तिमी मनमा कुनै पनि शोक नगर्नु, त्यो समयको प्रतीक्षा गर्नु, किनकि हुने कुराहरू अवश्य हुन्छन्, यस कुरामा कुनै पनि प्रकारको संशय छैन। मर्ने लेखा भएकालाई कुनै ओखती खुवाउनु बचाउने उपाय हुन सक्दैन। विभिन्न प्रकारका औषधालयहरूमा लगे पनि अथवा वैद्यहरूका साथमा लगे पनि अथवा अनेक प्रकारका विधि विधानहरू गरे पनि मृत्यु जुन लेखिएर आएको छ त्यसलाई टार्न कसैले सक्दैन। वाल्मीकि नाम गरेका ऋषिले फेरि भन्न थाल्नुभयो, हे दृढधन्वा, यति भनेर देवल मुनि जहाँबाट आएका थिए उसै ब्रह्मलोकमा जानुभयो। तब सुदेव नाम गरेका ब्राह्मण आफ्नी पत्नी गौतमीका साथ पीरले पृथ्वी तलमा पछारिए। पृथ्वीमा पछारिएको पछारिए देवलले भनेको कुरा सम्झी सम्झी धेरै बेरसम्म विलाप गरे। अत्यन्त दुःखदायी तरिकाले व्रत गरेर भगवानको तर्फबाट आशीर्वादको रूपमा प्राप्त भएको पुत्र पनि अल्पायु छन् रे भन्दा कसको मनमा चिसो नपस्ला, कसको मन नदुख्ला। यस्तै प्रकारको पीडा त्यो सुदेव नाम गरेका ब्राह्मणको साथमा पनि भयो। त्यसपछि उनकी पत्नी ती गौतमीले धैर्य धारण गरेर प्रेमपूर्वक अति प्यारो गर्दै छोराको मुखमा मही खाइन् र त्यसपछि उनले पतिलाई भनिन्, हे द्विजराज, हे आफ्नो तपस्याको बलले गर्दा, ज्ञानको बलले गर्दा आफूलाई श्रेष्ठ स्थानमा बसाउन सफल हुनुभएका हे मेरा पतिदेव, हे ब्राह्मण श्रेष्ठ, नभई नछोड्ने कुरामा डर मान्नु कति पनि बुद्धिमत्तापूर्ण कार्य होइन। जो नहुनेवाला छ त्यो कहाँबाट कसरी हुन्छ र जो हुनेवाला हो त्यो अवश्य पनि हुन्छ। यी कुराहरूमा सन्देह गर्नु अथवा यी कुराहरूमा दुःख गर्नुको कुनै औचित्य छैन। के राजा नलले, त्यस्तै गरी भगवान रामचन्द्रले तथा युधिष्ठिरहरूले दुःख पाएका थिएनन् र बलि राजा पनि बन्धनमा बाँधिए, यादवहरू साराका सारा नाशमा प्राप्त भए। भगवान श्रीकृष्णको जुन यादव वंश थियो त्यो सारा वंश नै नाशको चपेटामा पर्न गयो। हिरण्याक्ष बिचल्लीले मारियो, वृत्रासुर पनि मृत्युमा प्राप्त भयो। सहस्रार्जुन कार्तवीर्यको सिरै काटियो। रावणले पनि त्यही गति प्राप्त गर्नु पर्यो। रघुनाथ पनि वनमा जानकीको विरहमा प्राप्त हुनुभयो। राजर्षि परीक्षित पनि ब्राह्मणद्वारा अर्थात् ब्राह्मणको श्रापद्वारा मरे। यसकारण हे मुनीश्वर, हे ब्राह्मण श्रेष्ठ, जो हुनेवाला छन् ती कुरा अवश्य पनि हुन्छन्। त्यसमा विलाप गरेर नबस्नुहोस्। आफ्नो कल्याणको निम्ति आफ्नो तर्फबाट सकल प्रकारका कोसिसहरू अगाडि बढाउनुहोस्। यसकारण हे नाथ, हे स्वामी, अब यसरी पृथ्वीमा लटपटाएर नबस्नुहोस्, आफूलाई कमजोर नबनाउनुहोस्। अब उठेर सनातन एवं सारा प्राणी मात्रको शरण स्थान तथा अन्तमा मोक्ष पद समेत दिने यस्ता हरि भगवानको भजन गर्नुहोस्। त्यसबाट हाम्रो मोक्ष अवश्य पनि सम्भव हुनेछ। वाल्मीकिले भन्नुभयो, आफ्नी पत्नीको यस प्रकारको वचन सुनेर ती सुदेव शर्मा पनि अत्यन्त अप्रसन्न भएर आफ्नो हृदयमा भएका जुन हरेक प्रकारका भ्रमहरू थिए तिनीहरूलाई हटाएर बिस्तारै बिस्तारै हृदयमा हरि भगवानको ध्यान गरेर छोरोबाट हुने जुन शोक आउनेवाला थियो त्यो शोकलाई तुरुन्तै त्यागिदिन सफल भए। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने सुदेव प्रतिबोधो नाम षोडशोऽध्याय। हरे नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरिः ॐ तत्सत्। श्रीकृष्णार्पणमस्तु।